बालेनले तोडे परम्परा, साहस कि रणनीतिक गल्ती। 10 दिनभित्रै अमेरिकाका उच्च स्तरीय दूत काठमाडौँ उत्रिन्छन्, तर प्रधानमन्त्रीको ढोका बन्द रहन्छ। यो केवल एउटा समाचार होइन दर्शकवृन्द, यो सिधा सन्देश हो र त्यो सन्देशको केन्द्रमा छन् प्रधानमन्त्री बालेन शाह। नेपालको कूटनीतिक इतिहास पल्टाएर हेर्ने हो भने एउटा लाजमर्दो यथार्थ देखिन्छ। विदेशी पाहुना आयो कि प्रधानमन्त्रीको समय तुरुन्तै उपलब्ध हुन्थ्यो। एजेन्डा छ कि छैन, देशको प्राथमिकता के हो त, यी कुराहरू दोस्रो पङ्क्तिमा पर्थे। मुख्य कुरा थियो ठुलो देशको मान्छे आयो भने भेट्नै पर्छ। यही मानसिकताले नेपाललाई बराबरीको साझेदार होइन दर्शकवृन्द, अनुमति खोज्ने राष्ट्र बनाउँदै लग्यो। अहिले त्यो अभ्यासमा ब्रेक लागेको देखिन्छ। बालेनको अडान ठोस एजेन्डा बिना भेट नगर्ने, सतहमा हेर्दा स्वाभिमानी र सुधारमुखी देखिन्छ। परराष्ट्र मन्त्री मार्फत कूटनीति चलाउने कुरा पनि संस्थागत दृष्टिले सही नै हो, तर यहीँबाट केही प्रश्नहरू सुरु हुन्छ। के यो रणनीति हो कि केवल प्रदर्शन? डोनाल्ड ट्रम्प निकट मानिएका दूतहरूलाई लगातार व्यवस्था गर्नु नयाँ अभ्यास मात्र होइन, एउटा जोखिमपूर्ण सङ्केत पनि हो। कूटनीतिमा सन्देश शब्दले भन्दा व्यवहारले बढी दिन्छ। आज तपाईँले ढोका बन्द गर्दा भोलि त्यो ढोका तपाईँका लागि पनि आधा बन्द हुन सक्छ। अन्तर्राष्ट्रिय सम्बन्ध इगोले होइन, इक्विलिब्रियम सन्तुलनले चल्छ। अर्को यथार्थ के हो भने नेपाल अझै यस्तो अवस्थामा छैन कि विश्व शक्तिहरूसँग दूरी बनाएर आरामसँग बस्न सकोस्। आर्थिक निर्भरता, वैदेशिक सहयोग, रणनीतिक सन्तुलन, यी सबै कुरा यथार्थ हुन्, न कि नारा। यस्तो अवस्थामा हामीलाई कसैको आवश्यकता छैन भन्ने सङ्केत दिनु कूटनीतिक होइन, अपरिपक्वता हुन सक्छ। तर यसलाई एकतर्फी आलोचना मात्रै गर्नु पनि गलत हुन्छ दर्शकवृन्द, किनकि पहिलो पटक कसैले यो साहस देखाएको छ कि प्रधानमन्त्रीको समय अनियन्त्रित कूटनीतिक भेटघाटमा खर्च हुनु हुँदैन। देशभित्रको शासन सुधार, नीति कार्यान्वयन, संस्थागत मजबुती, यी नै प्राथमिकता हुनुपर्छ भन्ने सन्देश बलियो छ। तर निष्कर्ष के हो भने न त अन्धधुन्ध भेट्नु बुद्धिमानी हो, सबैलाई पछ्याउनु नै नेतृत्व हो। अन्धधुन्ध भेट्ने पुरानो रोग जति खतरनाक थियो त्यति नै खतरनाक सबैलाई पन्छ्याउने नयाँ रोग पनि हुन सक्छ दर्शकवृन्द। नेतृत्वको असली परीक्षा स्ट्यान्ड लिनुमा होइन, त्यो स्ट्यान्डलाई कहिले कडा राख्ने र कहिले लचकता देखाउने भन्ने बुद्धिमा हुन्छ। यदि बालेनले यो सन्तुलन सम्हाल्न सके भने यो कदम नेपालको कूटनीतिमा नयाँ अध्याय बन्न सक्छ। तर यदि यो केवल लोकप्रिय देखिने कठोरता मात्र हो भने इतिहासले यसलाई साहस होइन दर्शकवृन्द, गल्तीको रूपमा लेख्नेछ।